को चुनावमा यिनी पुरानो पार्टीलाई त हेर्ने यिनको नामै पत्ता साफ गर्ने हो। पत्ता साफ नगरी हुन्नको। मलाई यति खुसी लागेको छ कि मलाई साउदी अरबमा चाहिँ अल्पत्र परेका बेला मलाई रवि लामिछाने सभापतिले बचाएर लिएर आउनुभएको हृदयदेखिबाट मलाई माया छ राष्ट्रिय स्वतन्त्र पार्टी।
अर्घाखाँचीमा एकदमै चिनिनुभएका र धेरैले चिनेका चाहिँ सहयोगी बिसीलाई पनि मैले हरि भुसालसँग देख्न पाइरहँदा धेरै खुसी भएको छु, हैन, धेरै खुसी भएको छु। सहयोगी बिसी सरलाई फेरि पनि दर्शन अनि नमस्ते भन्न चाहेँ र अनि गएर हरि भुसाललाई पनि उहाँ सरलाई पनि नमस्कार गर्न चाहेँ। तपाईँहरूले चालेको यो कदमले एकदमै कदम चाहिँ सफल होस्, हैन। तपाईँहरूको यो अभियान, जुन अभियान नयाँलाई साथ दिने, एकचोटि साथ दिने भन्ने अभियान छ, साथै उहाँ सर पनि हुनुहुन्छ जसले चाहिँ एकचोटि चाहिँ म नयाँलाई दिन्छु, रवि लामिछानेले मलाई विदेशमा हुँदा यसरी चाहिँ उद्धार गरेका थिए भनेर उहाँले भन्नुभएको
राम्रो बिउ रोप्नु
40 लाखमा मेरो पनि एउटा हस्तक्षेप छ। मलाई यति पनि छ कि मलाई नयाँ शक्तिको मलाई आत्मैदेखि माया लाग्छ, आत्मादेखिबाट। मलाई विदेशबाट पनि छोराले भन्छ, बाबा तपाईँले गर्न सक्ने सहयोग गर्नुहोस्, अहिलेको भोट रवि लामिछानेलाई, स्वतन्त्र पार्टीलाई। मलाई पाली छोराहरूले त त्यही भन्छन् भने त मैले अर्का बुद्धिया थोरै लाग्छु। ल परवाह नै मेरो हो नि। ल यहाँ साल 6 महिना भन भाइ, मेरो व्यवसायमा त घन्टी लगाएर हिँडेको छु।
ल दाइ धन्यवाद।
हामीसँग धन छैन, मन बाँड्ने हो। हामीले हातेमालो गराएर अहिलेको चुनावमा यिनी पुरानो पार्टीलाई त हेर्ने, यिनको नामै पत्ता साफ गर्ने हो। पत्ता साफ नगरी हुन्नको। मलाई यति खुसी लागेको छ कि मलाई साउदी अरबमा चाहिँ अल्पत्र परेका बेला मलाई रवि लामिछाने सभापतिले बचाएर लिएर आउनुभएको हृदयदेखिबाट मलाई माया छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। बलबहादुर परियार हो, मालारानी गाउँपालिका वार्ड नम्बर 2, सानो व्यवसायी।
हामीले
11 वर्ष 12 वर्ष म विदेशमा बसेँ। मैले कोही जग्गा दुःख पनि पाएँ, कोही जग्गा मलाई थोरै भए पनि कमाएँ, कोही दिन नकमाइकन आएँ। मलाई गौरव लाग्छ आत्मादेखिबाट मान्छु मैले यो कन्ट्रीलाई।
दाइ धन्यवाद।
हाम्रो मोबाइलमा घन्टी बज्छ, त्यसपछि एउटा भित्र मन्दिरमा हाम्रो मन्दिर छ सानो कोठामा, त्यहाँ घन्टी बज्छ, होइन र? व्यवसायमा घन्टी बजेकै छ, हेर्नुहोस्।
अब ओडामा पालिका आउँदै घन्टी बजाउने।
तपाईँको चाहिँ हाम्रो घन्टी मन्दिरमा बज्छ, कहिले कहिले हाम्रो मनभित्र पनि घन्टी गुजगुन्छ।
मनमा बजे।
नयाँ सोच, नयाँ शक्ति, देशभरिको प्रगति, मेरो भनाइ यही।
धन्यवाद दाइ। जय घन्टी, जय देश।
जय घन्टी,
छ। त्यसै गरी सबै जनताहरूले बुझ्न जरुरी छ। हामी हेरियो 34-35 वर्षसम्म यी पुराना पार्टीहरूलाई हेरेकै हो, एकचोटि नयाँलाई हेरौँ, फेरिबाट पुराना पार्टी त छँदैछन् त, यही भन्ने मेरो भनाइ पनि हो, हैन। सबैलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु। यो देख्दा धेरै खुसी लाग्यो। आगामी दिनहरूमा पनि यसै गरी तपाईँहरू सँगै हिँडेको देख्न पाइयोस् र सँगै हातमा हात काँधमा काँध मिलाएर अगाडि बढेको देख्न पाइयोस्, यही भन्न चाहन्छु यस भिडियो मार्फत। फेरि अर्को यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र च्यानललाई यदि तपाईँ फेसबुकतिरबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो फेसबुकलाई चाहिँ फेसबुक प्रोफाइललाई चाहिँ फलो गर्न नबिर्सनुहोला। र यदि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा दिन नभुल्नुहोला। भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। हस् त, नमस्ते, जय नेपाल।